नमस्ते अनि welcome back भन्दैमा आजबाट एउटा नयाँ भ्लग लिएर उपस्थित। आज चाहिँ म साइकलमा छु होइन। आज के छ भन्दाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ झर्ना रहेछ एउटा, करण झर्ना अरे। हाम्रो लगभग होस्टेलबाट चाहिँ लगभग कति भनौँ 1 घन्टा 20 मिनट भनौँ न, त्यही 15-17 किलोमिटर कति रहेछ। तर 1 घन्टा 20 मिनट जति चाहिँ भनेर म्यापमा चाहिँ देखाएको छ। अब यो ट्राफिकलाई साइड गर्दाखेरि अलिकति टाइम लाग्ने। अनि हामी चाहिँ गर्मी भयो भने आज शनिबारको दिन यसो रमाइलो भन्थ्यो, केटाहरूसँग गइरहेको छ, केटाहरू चाहिँ अगाडि गइरहेछ अनि म चाहिँ साइकलमा पछाडि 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 गइरहेको छु। अनि केटाहरू चाहिँ एक लग पानी पनि खाइसक्यो कि गर्मीले, यस्तो गर्मी छ, यस्तो घाम लागेको छ होइन, लास्ट अति क्या हुन्छ नि। त्यो के भन्ने, गर्मीको सिजन पनि हो। अस्ति एउटा छुट्टी त सकाइसक्यो, छुट्टीमा चाहिँ हामी कहीँ पनि गएको थिएनौँ। अनि यो अब आज शनिबार त्यो जाउँ न भनेर यसो केटाहरूसँग हिँडेको, केटाहरू चाहिँ अगाडि पुगिरहेछ। लास्ट गर्मी पनि छ आज। त्यस हामी चाहिँ अब 10 किलोमिटर जति रहेछ हामी यहाँबाट जान, धेरै लगभग यहाँबाट आइसक्यौँ। केटाहरू चाहिँ अघि आधी बाटोमा आएर द्याट बेकाममा आएको, लास्ट गर्मी पनि भन्दै थियो क्या। अनि हामी चाहिँ जाने क्रममै छौँ होइन, बाटो देखाउँदै पनि छु। अब यस्तै छ जापानको उयो, रमाइलो भनौँ। अब चाहिँ हामी चाहिँ जाँदैछौँ होइन। आहा बब्बाल ठाउँ पुग्यो है, टक्क लाएरै टक्क ल गाउँ आयो त नि, हेन्का छान्नुपर्छ कि क्या यतैतिर।
Turn left.
ल दामी आयो, म्याप पनि गरेर छ होइन, टर्न लेफ्ट भन्दै दामी सिन गाउँ हो यो चाहिँ है, गाउँको एउटा होइन।
In 300 meters, turn left.
यस्तो दामी ठाउँ छ है, टक्क। खोला पनि कति सफा, यो नाला पनि के भन्छ पैनी क्या हाम्रोतिर कति सफा छ क्या। यहाँको चाहिँ क्या फोहोर पनि एउटा छैन है, सफा त्यो गाउँ धान अनि टक्क लगाएर दामी छ, जे होस् रमाइलो भनौँ न। बबाल छ। केटाहरू चाहिँ पछाडि आउँदैछ, गर्मीमा फ्याँ फ्याँ भन्दै आइरहेछ। दुईजना केटाहरू चाहिँ अगाडि पुगिसक्यो। त्यसै गरी अब म चाहिँ जाँदैछु केटाहरूसँग, केटाहरू पछाडि पछाडि आइरहेको छ। अनि पुरा चस्मा सस्मा ढल्काएर मैले चाहिँ आएर साथीको छ मेरो त भाँचिहाल्यो। अनि टक्क अब चाहिँ गएर यहाँको पसिना जति चाहिँ सबै त्यहीँ पोखाल्ने हो क्या। दामी तरिकाले अब कता गयो तिनीहरू थाहा छैन, अब सिधै गयो कि बाङ्गो गयो कि कता हो, यता रे यता बाटो झन्डै हरायो। म्याप हेर्ने अर्को साथी छ नि त, दामी देखिरहेको छ यहाँबाट चाहिँ बबाल। अनि दामी छ सिन, यसो धुम्म धुम्म पनि भइरहेछ। पानी चाहिँ नपरोस् आज, फेरि गाह्रो हुन्छ भिज्यो भने, बरु पसिनाले भिज्दै ठिक छ। अनि यस बबाली साथी चाहिँ सबभन्दा बढी पसिना आउने, खतरा उसलाई चाहिँ पसिना आउने होइन, भिजिरहेछ पुरै। देखाइदेऊ न त फेस कस्तो छ, पसिना कस्तो लागिरहेछ झर्ना जाँदा।
झर्ना जाँदा खुसी लागिरहेछ, दुःख पनि लागिरहेछ, साइकल पेलेर पुरा होइन, पसिनै पसिना,
एक लट पानी पनि भ्याइसक्यो होइन त,
एक लट चिसो पानी खायो,
त्यस रमाइलो छ। अब त्यहाँको रमाइलो पनि बाँकी नै छ होइन।
रमाइलो छ जापान। त्यहाँको रमाइलो लिनलाई अब कस्तो छ भनेर हेर्नलाई चाहिँ अब हामी त्यहाँ गएर हेरेर ट्याक्क रमाइलो त्यहाँको देखाउँछ हामी।
ल ठिक छ ल है। अब यहाँ हेन्कास हान्नुपर्छ क्या, धानसान काट्नुपर्छ क्या, पाकेछ धानसान।
अब हेर्का चाहिँ हामी
हेन्कास दिए त यतै आज 2-4 घन्टा हानेर जाँदा हुन्थ्यो।
10 घन्टा
जे होस् रमाइलो छ, जे होस् गाउँठाउँ होइन, हाम्रो फेरि गाउँै त हो यो फुकुओका, फुकुओका सहर त भन्ने एउटा उयो हो, अलिक गाउँै पर्ने हो जे होस्। तर कसम गाउँको याद दिलाइदियो क्या आज चाहिँ, गाउँको याद आयो। ए यहाँ छ म्याप, म्याप हेर्ने यहाँ छ, म्याप हेर्ने।
म नारायण नारायण किन्दैन तिमीलाई नै हात दामी गर्मी भइरहेछ।
हँ ए कस्तो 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 लागिरहेछ त म्याप बाटो चाहिँ सिधा ल। यस्तो जाँदाखेरि चाहिँ दामी एउटा देख्यो क्या नजारा, केटा त्यहीँ पौडी हान्नु मन थालिसक्यो गर्मीले है। जे होस् गइरहेछ र पनि हेर्दै हेर्दै दामी छ। अब यो चाहिँ टक्कै यस्तो छ यहाँ चाहिँ है, खुलिरहेछ फेरि अहिले। यहाँ त फेरि रातो बलिदिएपछि जानु पाएन, कता हो के हो थाहा छैन। यहाँ हेर्ने अगाडि छ, यस नजारा दामी छ, गाडीको लाइन देख्न सकिन्छ। कति रुममा बस्ने भनेर हिँडेको, आम्मामा गर्मीले त फाक परिसक्यो फाक।
टक्क त्यो डाँडामा है, धेरै छ होइन। धरान धनकुटा भेलेटारको चाहिँ याद आइरहेको छ डाँडा देखेर कि, धेरै त्यता हिँडेर होला। अनि हालत यस्तो छ। के छ हौ सर, हामी कहाँ हिँडेको? के निक्लिन आँट्यो रे?
गर्मीले
गर्मीले बिजोग भएको छ, बिजोग बिजोग बिजोग। पानी एक बोतल हानिसक्यो है, ऊ यता भाग्दैछ। ओ सर कहाँ भाग्नु भएको? यस हालत यस्तो यस्तो छ हालत। अब मेरो हालत पनि यस्तो छ, कालो देखिरह होला है। ठिकै छ, गर्मी छ नि त, गर्मीमा भाग्दैछ, भागेको हेर न, भागेको भिडियोमा आउँछ पसिनै पसिना भनेर पुरा भाग्दैछ। अहिले आउँछ आउँछ, भेट हुन्छ हाम्रो। एउटा चाहिँ पछाडि पछाडि आउँदैछ। अनि हामी चाहिँ जे होस् जाँदैछौँ। उफ लास्ट नि यार, गलिसक्यो, कहाँ हानिसकेन। अनि आउँदैन त हौ, कहाँ हो? कपालको हालत त्यस्तै भइरहेछ है, झ्याप्ले झ्याप्ले भइरहेछ। म्याप हेर्नेको हालत यस्तो छ हौ, स्याक्कै तिर्खा लाग्यो। पानी खाने कि पानी खाने हो? हालत यस्तो छ केटाहरूको। त्यो पछि सर खोल्दै त ओइ आम्मामामामा, सर खोल्नु न त, लुक्दै लुक्दै त।
फेरि घर फर्क, घर फर्किनु भन्दा माथि जानु नजिक पर्छ क्या फेरि।
यहाँ यस्तो लागेर यहाँ पानी हाल थोरै।
पानी बाँडेर खाऊँ थोरै।
ओ पानी हाल्ने कुरा नगर, माथि झर्नामा गएर धुनुहोस्।
हाल हाल।
एकछिन एकछिन रेस्ट गरेर पानी खान्छ। सेट
केटाहरूको माया लाग्यो यार मलाई त कसम यार। स्याक स्याक गरेको
6 किलोमिटर छ ठ्याक्कै।
कति
कति किलोमिटर?
6।
आम्मामा
ए बाबा,
अब अलिक उकालो खालको छ कि त्यहाँ टाइम पनि लाग्छ फेरि हामीलाई।
यो पानी हाल।
उकालो होइन, हेर्देऊ न हेर्देऊ के साह्रो
हाल न मुला।
हाल न।
पानी खाने छैन फेरि, ऊ चाहिँ धोइदिइरहेको के फेरि, खाऊँ न पानी। हालत यस्तै छ, जाने क्रममै छौँ। यस्तो थाकिसक्यो झन् उकालो परेछ। आमा ए आमा हो, के साह्रो गर्मी। धान फेरि बबाल छ बबाल। टक्क पछाडि आउँदैछ कान्छा, हाम्रो कान्छा, मेरो रुम पार्टनर। अरू बेला सुतिरहेको थियो खाना खाएर, आज त बिचरा साइकल पेल्दैछ, आउँदैछ अन्तिममा। एउटा साथीले ज्याकेट खोलिसक्यो उयो भएर। हाम्रोतिर त यसो पाहाडतिर यसो माथि चढेपछि त डाँडा चढेपछि त सुन्तला ए सुन्तला अरे नसपाती ससपाती अम्बक सम्बक हुन्थ्यो। यहाँ त धान बाहेक केही देख्दिनँ त हौ। केही छैन, तर धान चाहिँ दामी क्या जे होस्। त्यहीँ जङ्गल जस्तो छ है, जङ्गलै हो नि हो। यहाँ धान दामी छ, कुलो यहाँ हिँडिरहेको बगिरहेको छ, यस्तो छ है जे होस्। आया ठिक छ। केटाहरूको हालत यस्तो छ, झन् उता अगाडि जाने साथीको त ग्यारै छैन कि साइकलमा फेरि, बिचरा उसलाई चाहिँ गाह्रो। केटा उहाँ खजना अमिलो त फलिरहेको रहेछ नि त, यो फेरि के हो यो? यहाँ त के फल्नु त फलेको छ है, जानु मिल्दैन। उहाँ उयो यो चाहिँ फेरि उयो है फेरि के अरे यो सुन्तला। उफ आमामा बबाल बबाल फलेको छ, खाँदैन क्या फेरि यहाँको मान्छेले, मा टेस्ट नगरेको भने यत्तिकै कुहेर जान्छु। अलिअलि पहेँलो पहेँलो पनि भएको रहेछ। टिनले बारेको हाम्रो नेपाल जस्तो पनि अलिअलि रहेछ। सब्जी बारी, सब्जी चाहिँ सबै सकेछ, भेन्डा रहेछ एक दुईवटा लिएर जानुपर्छ क्या भरेलाई। क्याप्सिकमहरू होइन, काँक्रा साँक्रा रोन छन् त छ नि, टिपेर खानु मिलेन, टिपेर खानु मिलेन, के गर्नु होइन। यहाँको फेरि अब अर्कै छुट्टै होला, यसो हेर्ने हो, चित्त बुझाउने हो। त्यस फलहरू त के के फलिरहेको छ हौ, गेडागुडी गेडागुडी खालको देखिरहेको, खाने नखाने के के हो। अझै यस्तो डाँडा चढ्नु छ फेरि, आमामा साथी जाउँ बिस्तारै।
अब एक गियरमा यस्तो उकालो छ है, तर अलिकति कुदाउन सक्ने चाहिँ छ एक गियरमा मिलाएर यसो कुदाउन सक्ने चाहिँ छ, तर अति दामी हावा चल्यो यार, आनन्द है। होस् रमाइलो भनौँ। टक्क गाडीहरू आइरहेको छ उताबाट, हामी यताबाट गइरहेको छ, हामी जानुपर्ने उताको साइड हो। र यताको साइड यस्तो दामी छ। अब चाहिँ आइपुग्नु आँट्यो। अहिले हामी गएको ठाउँमा चाहिँ गाडी साडी पनि जान मिल्ने रहेछ क्या, तर गाडी साडी त अब हुन्न होइन, हामीसँग उयो छैन। टक्कै साइकलमा पेल भइरे पेल भनेको पेल भइरे पेल भइरहेको। केटाहरू साथी पर छ, म चाहिँ अलिकति माथि आएँ। आम्मामा यस्तो उकालो छ क्या, यति उकालो क्या, एक गियरमा छ है, र पनि पुग्दैन क्या। आम्मामा औ ठ्याक्कै टाइम हेरेको है, ठ्याक्कै 3.5 किलोमिटर रहेछ अझै। अनि त्यस पछाडि भनेको अब टाइम देखाएको छ 25 मिनट, 25 मिनट त्यो टाइममा त पुगिन्न उकालो। फेरि यहाँ चिल उडेको देखेला त, फेरि त्यो उयसको बनाएको त धानको लागि बनाएको होला होइन। यहाँ भयो देखाउँछु ल, यहाँ नजिकबाट टिप्नु चाहिँ टिप्दिनँ। यी यहाँ सुन्तलाहरू छ क्या, तर यहाँको मान्छेले खान्न क्या फेरि क्या, उनीहरूले चाहिँ के गर्छ अब त्यो परीक्षण नगरी उयो नगरिकन खाँदैन क्या, बाटैभरि छ नि त है, खाँदैन क्या। यसरी टिपेर खानु त मिलेन। यो चाहिँ के को बोटो अमिलो अमिलो खालको क्या, यस्तो छ। केटाहरू चाहिँ पछाडि आइरहेको छ, म चाहिँ यहाँ गएर बस्छु। टक्क यस्तो बाइक कहिले उडाउनु पाउनु यो जापानमा होइन, टक्क लाएर भ्या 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 पार्दै हामी पनि यहाँ फेरि जस्तै साउन्ड बनाएर मोडिफाई गरेर चलाए पनि हुन्छ क्या, त्यति धेरै चाहिँ अब नसुहाउने चाहिँ मिल्दैन। केटाहरू आउँदैछ पछाडि, त्यहाँबाट माथि जानुपर्ने अझै 25 मिनट भनेको धेरै हो। सुन्तला सुन्तला केटाहरूलाई सुन्तला देख्छ, टिप्नु बेर लाउँदैन है मेरो केटाहरूले चाहिँ, नटिपे तर केटा म चाहिँ यहीँबाट भन्दैछु सुन्तला हो। केटाहरू आउँदैछ थाकेर, त्यसले हेर्दैछ, कालुवाले पछाडि हेर्दैछ हेर्दैछ। यस्तो हालत भइसक्यो साथी, पुरै भिजिसक्यो है। अझै 25 मिनट 3.5 किलोमिटर बाँकी छ दोस्त, अझै 25 मिनट 3.5 किलोमिटर ठ्याक्कै।
गाइस साइकलमा चाहिँ यो झरना भनेर कोही पनि घुम्न नआउनु होला कृपया।
सर हजुर के भन्नुहुन्छ? सर त केही भन्नुहुन्न, बेकाममा आएछु मात्र भन्दै हुन्थ्यो कि। फेरि यसको त्यो ग्यार पनि छैन क्या बिजोक। ओ दारी खोइ दारी। अर्को साथी थियो मेरो बेड पार्टनर, मेरो प्यारो कान्छा है, अब त्यो चाहिँ हराइरहेछ, कहाँ गयो, पर आउँदै होला। मलाई चाहिँ के याद आइरहेछ भन्दाखेरि एकचोटि हामी चाहिँ दाइ अनि म अनि मेरो साथी चाहिँ हामी चाहिँ पछिबाट है हाम्रो घरबाट तम्मरसम्म क्या, जस्तै त्यहाँबाट धरानसम्म, धरानबाट माथि भेल्टारसम्म उयसमा, अनि त्यहाँबाट साइकलमा हानेको तम्मर पुगेको त्यो याद आइरहेछ आज मलाई साँच्ची। केटा हो तिमीहरू कहाँ छौ है, लास्टै मिस गरिरहेछ आज भोजै नगेन दाइ। ओभर क्या अब यहाँको हेरेको डाँडा हेरिरहेको छु क्या म आज भन्दाखेरि यो डाँडा चढ्नुपर्ने अरे, चढ्दै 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 यस्तो जानुपर्ने, यस्तो घुमेर फेरि 25 मिनट बाँकी छ। ए कान्छा त्यो कहाँ हरायो फेरि, त्यो यस्तो भइरहेछ। तर जो ओभर रमाइलो चाहिँ अरू बेला सुतेर बसिन्थ्यो नि त रुममा, आज चाहिँ जोस दामी फिल भइरहेछ। उहाँ निक्लिसकेको छ त्यो त ला उताबाट, म त उसलाई यहाँ पर्खिरहेको छु, मलाई त नि थक्लायो भन्थ्यो त, सोल्टी त ऊ पर निक्लिरहेको रहेछ, ऊ पर थक्लायो भनिदिरहेको, वा पर पुगिरहेको छ यार होइन। म चाहिँ यहाँ पर्खिरहेको कान्छा हरायो भनेर। दामी हावा चलिरहेछ होइन, जे होस् मजा आइरहेछ। गाउँ बेसी गाउँमा छौँ हामी चाहिँ, जे होस् बवाल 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 दामी भइरहेछ। अनि ओहो यहाँ बसिरहेछ। ओइ म चाहिँ त्यहाँ पर्खिरहेको, के भएको, कहाँबाट आइदिएको अनि? यस्तो थाक्यो है, के साह्रो ब्युटिफुल हो, के साह्रो राम्रो हो। यहीँ नुहाइदिउँ हौ,
यहाँ त माछा पनि पाउँछ होला है।
गङ्गेटा सङ्गेटा खोजौँ न।
दुई चारवटा भरेलाई शीतन। उफ, मेरो कान्छा त्यहाँ छ है, बिजोक छ मेरो कान्छाको जोस्। के त मलाई चिनेन भने म चाहिँ केही भन्दिनँ है, गर्मी छ नि त, कालो देखिरह होला होइन जोस्। के भयो यता हो? ओइ ए केटा, ओइ ओइ हिमाल, ओइ
साइकल चलाउन सकिन्छ क्या
कताबाट? ओइ
ल रन्डीको
स्याबास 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 स्याबास। अघि मैले पर्खेको कान्छा चाहिँ अघि पनि देख्नु भएको थियो। ए मैले चाहिँ उसलाई उहाँ पर्खेँ, ऊ चाहिँ यताबाट हानिदिइसक्यो, झन्डै फर्केर गएको।
म यताबाट आउँदा उकालो पर्दैन रहेछ क्या, त्यो यसले देखाएको बाटो उकालो पर्दैन क्या साइकलको लागि हो नि त।
अनि यहाँबाट चाहिँ कता हो?
आउनु
खोइ अब भइरहेको सङ्गत गरेर हिँडेको। यस्तै हो, गाना गाउनु हो, गाना गाउनु पनि आउँदैन यार। गाना गाउँ त
नाक सास त्यहाँबाट जस्तो भइसक्यो, आँखाको पल पल।
कहाँबाट जाला जस्तो भइसक्यो। अघि त गाना गाइरहेको होइन, एउटा गीत गाइदियो नि त। ल यसले अब घरमा ल्यायो,
पल्लो बाटो चाहिँ
म काट्दिएँ क्या
उताबाट जानु न माथिबाट।
छैन क्या, म खतरा आएको होइन
यसले त कोप्चा कोप्चा छिराउँदैछ कि त्यो घर घर।
होइन होइन त्यो साइकल चलाउन अघि म आएँ नि, यसले देखाएको सानो सानो बाटोहरू चाहिँ साइकल चलाउन सक्ने रहेछ क्या। हामीले अहिले उकालो मेन रोड त सक्दैन क्या, उकालो छ सिक्ने माथि झन्
ल ल हामी चाहिँ फेरि बाटो फर्क्यौँ अर्का घरमा छिरेछौँ है, झन्डै फुट्यो। म त यहीँ नुहाइदिउँ भने नि ओके, गर्मी भइरहेछ। फेरि ब्याग गएर यता हान्ने भए त्यो पल्लो बाटो जानुपर्ने अरे। अनि जोस् ओ हो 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 झऱ्यो, कस्तो नजानु ठ्याक्कै झऱ्यो यार, चिप्लिरहेको क्या हात, त्यो तेल टाउकोमा लगाएको थियो हल्का, त्यही हातमा भएर मजा आउँछ केटा, दामी हावा आयो। छ्याक्कै हो, यस्तो गरेर गइरहेछौँ तर मजा आउँछ नि त, जे होस् मजा छ। कता हो यहाँबाट? माछा साछा मारौँ है केटा हो, माछा साछा मार्ने ठाउँ रहेछ, दुई तिनवटा गङ्गेटा भेटायो भने भरे सुप खानु हुन्छ थाकेको बेलामा।
के लैजाने हो कि
कहाँबाट
कोमा थियो जस्तो लाग्छ।
के लाने लगौँ न केही, कोकसोक कोकसोक मोनस्टर सोनस्टर। गर्मी गर्मी लागेर मजा आइरहेको होला है कोक खानु त, चिसो। Thank you पनि भनेन होइन, त्यत्रो माथि गरेर लिएर आउँदाखेरि हेर्नु नाकबाटै निक्लिँदो रहेछ।
पानी छिटाएर त मर्ने हो पानी पर्न आँट्यो, पऱ्यो पर्न आँट्यो क्या त मऱ्यो अब।
यहाँ चाहिँ फेरि अब ऊ नखाने अरे होइन, खासै यो सबैको लागि ल्याएको, लास्टमा उसलाई पऱ्यो, भाग्यमानी नै हो उहाँहरूको होइन।
भाग्यमानी हो नि त, त्यो पेप्सी सेप्सी खान्छ नि त, एनर्जी ड्रिङ्क पो खान्छ।
नुहाइरहेछ यहाँ त झन् सुतेर बस्ने मान्छे।
हामीले बङ्गलादेशबाट ल्याएको है उसलाई खास,
जोस् मजा आइरहेछ है यिनीहरूसँग होइन केटाहरू।
त्यसले हेर मुखमा
ऊ त अनुहार नदेखाउने खासै नपर्छ भनेर।
अस्थिर भने माछा
अनि कहाँबाट ल्याएको अरे यसलाई?
हाम्रोतिर
बङ्गलादेशबाट खास प्रोडक्ट।
यता हेर एक लट एक लट एक लोक्स।
त्यो तिम्रो
बङ्गाली भाइ इधर देखो न एक बार, बङ्गाली भाइ बङ्गाली भाइ एक बार देख्दो न इधर।
बोल्थेँ बोलिन छोड्यो, तिम्रो कानहरू दुःख लाग्यो
तो हैंडसम है बंगाली भाई, बहुत हैंडसम है। ओ हिंदी भी बोल दो ना एक बार, बंगाली बोल दो ना एक बार।
ल भन, म कसले बङ्गाली भन्छ मलाई यस्तो भने लुक हेर साइड यता पनि त्यो।
ओ तर कसम है यस्तो दामी बाटो, कोक सोक केटाहरूले जुस खाएर मैले त खाएको छैन, यो गलेको बेलामा के खाने भनेर। कस्तो दामी क्या हो त्यहाँनिर है, टक्क अब यहाँबाट जाँदैछौँ धनबारी धनबारी, कहाँ लग्छ थाहा छैन, कता लग्छ थाहा छैन। अब केटाहरूसँग जाने हो, पानी पनि छिटाउँदैछ।
पानी चाहिँ नपरोस् है भनेको। यहाँको धान चाहिँ फेरि बबाल क्या, मतलब त्यो छोटो छोटो भनौँ न, कस्तो दामी। यहीँ नुहाउनु पायो भने नुहाएर पनि जाँदा हुन्थ्यो। दामी छ है। ओइ हिमाल घुमिफिरी त्यहीँ निकाल त अनि। हामीले अघि त्यत्रो तलबाट होइन उहाँ आएर उयो किनेर गएको के अरे यो चिसोहरू किनेर लिएर गएर यिनीहरूलाई खुवायौँ। यही बाटो ल्याइदिरहेको क्या लास्टमा मामाको प्याजे। दामी दामी सिन छ केटाहरूले, जे होस् एउटै बाटो डबल डबल घुमाए तापनि मजै आइरह। है दामी छ है त्यहाँ, दामी त्यस्तो ठाउँ ठाउँ हिँड्दैछ जो थाके तापनि। गाउँ बस्नु मलाई चाहिँ गाउँै ठिक लाग्ने भएर होला, गाउँैमा बस्नु पाएन, गाउँ बसिन्छ क्या। त्यो पुरा खतरा खतरा BMW बाइकहरू लिएर माथि माथि चढिरहेकोहरू है, त्यहाँ पनि खाइरहेको थियो हामीले त रिजो भाइकोबाट कोक निकाल्दाखेरि। फेरि यहाँ आइपुग्यो केटाहरू, यहीँ आएर किनेको अघि। हिमाल तिमी के भन्छौ यो केटाहरूलाई, त्यहीँ आएर किनेर फेरि यही बाटो यहीँ ल्याइदियो। यिनीहरूलाई गाली हान न एकछिन। पानी परो पानी परो अरू के के असिना झरो भन्ने। ल अब पानी परो खा काँचो केरा यस्तै हो, घुम्न हिँडेको अरे पानी आएर बिजोक। अब केटाहरूको पावर आउँछ, पावर। होक्से सोक्से अमिलो समिलो हो कि क्या हो? सब्जी लग्नुपर्छ क्या केटा हो? बैगुनको त दोकान छ त यहाँ त केटा हो, पुरा होस्टेललाई पुग्छ। के हो यो तलको चाहिँ फर्सी जस्तो। खोर्सानी कस्तो दामी यार, रातो रातो। कहाँ हो यो? यस्तो ठाउँमा आइपुग्यो है, थाहा छैन कता जाने हो। Jump jump fast jump fast. Last पनि थाकी पनि सक्यो। यहाँ सुन्तला पाकिरह है, यहाँ गाडी स्टार्ट पनि भइरहेछ। यो गाडी एकछिन मागेर जानुपर्छ क्या, दिए पनि कुदाएर आउँदैन। बुढो फोनमा बोल्दै रहेछ। दामी दामी घर आयो त यार। ए हिँड न माथि नै होला, हिँड माथि नै।
हिरोस् कता?
यो पानी खानु मिल्दैन, मुख धुनु मिल्छ होला नि त। यो बाउला त्यसलाई अगाडि हिँड भन त। हिँडिरहेछ जे होस्, झन्डै लड्यो बाटो काट्ने क्रममा। यति माथिबाट हाम फालिदिएको। गर्मी भयो, किन कराएको भन्छ त। ख्यास ख्यास भइरहेछ नि त, सास धेरै उयो भएर। धेरै पछि यत्रो साइकल कुदायो, कुदाउनु त कुदा हो, तर हालत ठेल केटा हो, ठेल जोड लगाके है से। के को मासु खान्छौ रे केटाहरू तिमीहरू? त्यही भएर कम मासु खा, सागपात खा केटा हो, अलिक पावर आउँछ भनेको। खालि केटी, खालि मासु, अनि त्यस्तै त्यस्तै हिरो हिरो हान्ने अनि हुन्छ। मजा आयो होइन त? मजा आयो होइन? अघि थर्काइ थर्काइ लिएर आएको होइन? कोही कोही बेला त लागिरह होला है, टक्क जाने बित्तिकै ल्वात्त लुगा खरेर ख्वात्त छिरिहाल्ने होला है। हो केटा हो? यहीँ नुहाइदिउँ क्या, म त यहीँ आँट्छु होला हौ। ओ बाँस बाँस रहेछ त कत्रो कत्रो
हिमाल बेलले यति गर्ने हो भने 3-4 दिनमा
हो र। हिमाललाई छुट्टीमा शनिबार शनिबार लिएर आउँ क्या त्यही।
अघि मलाई फोहोर पानी भन्दै थियो, मुख धुन थाल्यो। हो चिसो छ, चिसो छ।
खतरा चिसो हुन्छ माथि।
ओ
मजाले हिउँ पर्छ क्या पर्सि। गाडी आउँछ है साइकल है।
पानी चिसो छ अरे। आहा कस्तो दामी पानी यार। आनन्द हो त। केटाहरूलाई कि नदेखाउनुको कारण सब यहाँ। ओइ तिमीहरूको यो पिसा फेरेको भिडियो उता पठाइदिउँ। कति आनन्द आयो। अब चाहिँ लगभग लगभग रमाइलो गर्दा गर्दै आइपुग्न आँटेको छ होइन। चाहिँ त्यस पुगिन्छ। 500 मिटर छ भने माथि, त्यही हो 10 मिनट जति लाग्ला। लास्ट थाकिरहेको क्या, मभन्दा नि केटाहरू लास्टै थाकिरहेको छ। म पनि थाक्नु थाक्यो, तर मेरो चाहिँ
हन्टेड हाउसमा
दोस्रो लट हो क्या। पहिले नेपालमा लामो यात्रा यस्तै साइकलमा गरेको थिएँ, आज आएको नि। तर खासै लामो त होइन, गर्मीले गर्दाखेरि चाहिँ हो बवाल भएको। अनि केटाहरू चाहिँ चलिरहेको। म अरू आउँछु भन्छ भने म उनीहरूलाई चाहिँ के भन्छु भने उयसमा आउने क्या, बिहान हिँड्ने क्या। अनि मेन भनेको चिसो मौसममा बवाल हुने रहेछ जस्तो लाग्यो टक्कै है। केटाहरू चाहिँ जाँदैछ, लास्टै छ। छ्या छ्या मैले त चिसो पानी आएको पनि हेरी फ्रेस लिइसकेँ भनौँ न, मुखसुख धोएर यसो एक घुर्ती पनि हान्दै। ए भगवान् के साह्रो गाह्रो भन्दै हिँड्ने बेला भइसक्यो। भगवान् ब्रो पनि नेपाल गएर हल्लाइरहेछ। यस्तो बवाल सिन। अघि पानी पऱ्यो धन्न, पानी चाहिँ रोके रोके जस्तो लाग्यो। यस पानीले हामीलाई छोडेर आयौँ, पानीलाई हामीले छोडिदिउँ। यो चाहिँ के हो? अब जङ्गलको यात्रा सुरु भयो। काफी थियो रमाइलो। अब केटाहरूको त्यहाँ तेल निक्लिन्छ, तेल। आम्मा कसम यार केटा हो, छाती फुट्छ होला। आम्मा पानी पानी रहेछ त, पानी पानी भएको रहेछ त्यहाँ त।
कति छ पुग्ने हो?
ओइ कान्छा म्याप मास्टर, अब कति टाइम? 4 मिनट। हातै दुख्यो, भाँचिने आँट्यो त केटाहरूको। केटा हो आउँछ केटाहरू यस्तो छ, खानेकुरा पनि बिर्सिहालेछ। यो पनि धन्न बाटोमा मेरो त राखिरहेको छु अब यसलाई माथि गएर, तर तातो भइसकेको छ यार। ए हालत। सर के छ हजुर?
बोल्ने स्थिति छैन मेरो, अरूसँगै इन्टरभ्यू लिनु मन पर्छ।
छैन सर, सक्दैन
सक्दैन अहिले साइकलमा कोही पनि नआउने
हो सर। अघि रिसाउँदै हुनुहुन्थ्यो, यसो एकछिन के एक दुई शब्द। सर त पुरै भिजिसक्नु, निशब्द हो पुरै।
शब्द छैन, शब्द छैन।
कसम केटाहरूको माया लाग्यो यार। हिमालको त भित्र पनि पुरै भिजिसक्यो होला है। म पनि छु यस केटाहरूसँग आज रमाइलो एउटा भइरहेछ, दुःख सँगसँगै रमाइलो होइन केटा हो। मच्छरले पनि हान्न थाल्यो यार। साइकल फेरि साथीको त अब फेरि ग्यारै नभएको क्या फेरि, र पनि आइरहेको छ यत्रो कुदाएर। हामी त सजिलै भनौँ, ऊ खतरा हो, ज्यान पनि खतरै छ फेरि।
अनि हान्ने नै हो, जे होस् सकेको छ। धेरै गाह्रो चाहिँ को कोलाई भयो हो? सबैलाई हो। मलाई त्यति धेरै चाहिँ भएको छैन केटा हो।
जाइसो गरेर तास लिएर आएर
जे होस्
तिनजना मात्रै हुन्छ नि, एकजना पुग्दैन।
मलाई आउँछ हौ, आउँछ त मलाई।
दैलोमा तिमी खेल्ने हो? आउँछ। पुरै सुत्छ भोलि काममा जानु। हामी यसो साइकलमा आएको भयो।
हामी चाहिँ जे होस् लगभग आइपुग्न आँट्यौँ, अब अगाडि हो, धेरै छैन। कति छ रितेश अब टाइम? केटाहरूको हालत यही हो, कोही पनि देखाएकै हो। यहाँ चाहिँ अरू मान्छेहरू पनि आएको रहेछ क्या, गाडी साडी लिएर, जस फ्यामिलीहरू होला आउँछ नि। तल पनि एउटा गाडी थियो, गाडी यहीँ राख्ने हो र?
साइकलहरू यहीँ राख्ने हो।
हाम्रो कार त उहीँ लिएर जाने हो।
हाम्रो त वहीँ लग्दा हुन्छ कि।
म त
अनि जे होस् अब यसरी साइकल राख्ने भन्थेँ यहाँ, म चाहिँ नराखौँ भनेको। ऊ अर्को पनि गाडी त्यहीँ छ,
अहिले गाडी हामीभन्दा अगाडि आयो भने साइकल निकालेर गाडीलाई ल्याउनु हुन्छ क्या।
यहीँ राख्ने हो र साइकल?
सक्यो सक्यो, अब के सक्यो।
100 मिटर तल रहेछ नि त अब त। यहाँबाट हामी चाहिँ तल जाने रहेछ। ए यहाँ आइसक्यो, अलिकति घामले टल्किरहेको होला होइन। यहाँबाट तल जाने रहेछ 100 मिटर ट्याक्कै तल। दामी गाडीहरू पनि आइसकेको छ। यस्तो छ, उहाँ राख्दा हुने रहेछ त, उहाँ छ त, उहाँ साइकल राखेर अब टक्क हामी चाहिँ यहाँबाट ओह्रालो झर्ने, अनि टक्क अब कोक बजाउँदै जाने हो। सटै मेरो चाहिँ मेरो बसन्ती एक्सप्रेस BMW भन्यो भने जे भन्यो भने, अरूको त अब छ नि सुजुकीको गाडी, हाम्रो त अब हुन्न। अब चाहिँ टक्क झर्ना झरिँदैछ है, यो जस्तो छ ठाउँ, टक्क लगाएर झर्ने है। ओ भिडियो बनाइदियो नि त्यहाँबाट मेरो, टक्क झर्ने है, दामी बाबा। आ टक्क फेरि पेप्सी अघि केटाहरूले चाहिँ खायो, म चाहिँ अब यहाँ आएर यहाँ चाहिँ फेरि मान्छेहरू पनि रहेछ क्या, अब पुरा हुन्छ नि उयोहरू फ्यामिलीहरू। अनि जोस् बवाल छ त यार, टक्क दामी छ है। यस्तो चिसो भइसक्यो दामी। ल गाइस यहाँ चाहिँ आउनुपर्छ है, आउनुपर्छ फुका बस्नेहरू चाहिँ अलिकति दुःख भयो भने केटा हो। अघि थाकेको सब हरायो होइन, अघि थाकेको हरायो होइन, अघि थाकेको कस्तो लागिरहेको
छोडेन म हिमाल छोडेँ बिचमा।
खतरा है केटाहरू चाहिँ भिडियो भिडियो हान्दैछ, यस्तो छ क्या यहाँको नजारा चाहिँ। दामी। अब यसको साथमा हो फेरि है, टक्क पेप्सीको साथमा यतातिर चाहिँ नहेरौँ केटा हो।
अब यो मलाई मेरो भिडियो भएर सब चाहिन्छ, खतरा खुसी
यो बवाल भनौँ न, दामी मजा मजा आएको छ है। यहाँ चाहिँ देउताको उयो पनि रहेछ यार, यहाँ त उयो पनि रहेछ यार, भगवान् पनि रहेछ यार। यहाँ सबै लोगौँ है, भगवान् पनि रहेछ। ओइ केटा हो, यहाँ भगवान्को उयो पनि रहेछ है। केटाहरू जसै जानु है, जो गरिरह। साथी अघि त थाकेर रिसाइरहेको थियो, कस्तो लागिरहेछ, कस्तो लागिरहेछ होला त?
ए अहिले त मनै आनन्द भयो, बबाल बबाल।
बबाल थाकेको हरायो।
थाकी घर आयो मस्त।
यहाँ अघि बोल्नु नसक्ने मान्छेको फेरि बङ्गाली भाइ होइन त्यो पाइन्छ त। ए पुरा यो छिर्नु आँटिसक्यो अब फेरि, अब जापानिजहरू पनि छ है केटाहरू चाहिँ पुरा क्या। हिमाल कहाँ छिरेको र गर्मीले होइन, यता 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 हेर न। ओ हिमाल फोटो खिच्दैछ ला। ए रमा केटा हो रमा। ओए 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 पानी चाहिँ नछेपे। बवाल छ है बवाल है। पानी नछेप न, फोन बिग्रिन्छ यार। गरिकन त्यहाँ बवाल मजा आइरहेछ है। मोबाइल होइन फेरि। यो मोबाइल पढ्यो होइन, बब्बाल चिसो छ होइन पानी चाहिँ। दोस्त आउँदैछ, दोस्त है, दोस्त आउँदैछ है। यो मजा आइरहेछ साथीहरूसँग होइन। हाम्रो चाहिँ फेरि पेप्सी हराइदियो क्या, मैले फ्याँकिदिएको यहाँबाट। पेप्सी नै कहाँ झरो झरो त्यहाँ झरेको, म यहाँ झरेको, पेप्सी नै कहाँ झरो झरो। बब्बाल आइरहेछ केटाहरू। मैले चाहिँ नमार्न त नि, कति दिन भयो ननुहाएको। ए यस्तै त हाल्ने हो होइन। मैले कहिलेदेखिको आम्मामा अहिले हेर मैले आम्मामा बढी फुला त केटा हो, कस्तो ठुलो रहेछ। ए बढी देखा त बढी देवराज बढी देखा बढी
आफै नभएको पनि
छ।
लडेर
त्यहाँबाट कोक खोज्दैछ क्या, कोका कोला त्यहाँ झरेको। जाडो भयो यार कसम, यस्तो चिसो पानी छ बब्बाले, यति माथिदेखि झरेको। आहा यो केटाहरूसँग रमाइलो गर्नु मजा आइरहेछ। त्यो छ कस्तो चिप्लो छ यार यहाँ त यार। ओएमा एकछिन न फोटो, अहिले फोटो। यस्तो चिसो छ यहाँ। बाहुबली भेटायो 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 त्यो। कस्तो चिप्लो छ यार यहाँ फेरि होइन। यो हराएको थियो कि हाम्रो चाहिँ होइन, भेटायो त्यो फाइनल्ली। यसको साथमा झर्ना पानीले अलिकति क्यामेरा चाहिँ कस्तो कस्तो देखिरह।
भेटाउने मान्छे पछाडिको हो होइन। टक्क अब खाने हो खोलेर। हामी चाहिँ अब यो धेरै नै होइन, म त जाडोले काम नै थालिसकेँ। यस अब लगभग हामी चाहिँ अब फोटो सोटो भिडियो सिडियो खिच्दैछ केटाहरू। टक्क जाँदै बबाल छ क्या। त्यो आउँदा दुःख भए पनि घुम्ने ठाउँ चाहिँ त्यो दामी छ, घुम्ने भन्दा पनि नहुने क्या। झन् बिचमा पनि थरर क्या कस्तो कामिरहेको छु म जाडोले। आउनु जाडोवाला फिल आइरहेको छ क्या केटाहरू। फोटो सोटो भिडियो सिडियो खिच्दैछ, यो रमाइलो छ। जाडो भइरहेछ, अघि गर्मी भए तापनि केटाहरू। केटा हो के छ, कस्तो छ? पट्टुमा त के खिच्ने हो त नआउँदा।
मलाई ट्याग भाउजूहरूले सब
यहाँ हेरे, यहाँ हेरे फोटो खिच्नेहरू थर्काइ थर्काइ। यहाँ क्यामेरा चाहिँ ऊ क्यामेरा चाहिँ त्यहाँ छ, मोबाइलले खिच्दैछ। यस्तो त फेरि अँ अँ अन्त फकाइ फकाइ क्या फेरि। आम्मा क्यामेरा हेर, क्यामेरा अँ अँ अरे अब राम्रो आयो अरे होइन। अब क्यामेराले चाहिँ आएन अरे, अब चाहिँ राम्रो आयो अरे। त्यो क्यामेरा चाहिँ पूजा गर्ने
केही हुन्न, म मिलाइदिन्छु भरे।
पर्दैन, मैले यसमा खुट्टा हालेको अलि राम्रोसित।
पिट्ने के छ यस्तो राम्रो
भरे म सब हालिदिन्छु है क्लिप स्लिप फेरि।
त अलि अनुहार पनि अलि आफ्नो अलि गोरो गोरो खालको।
ओए जन्मजात कालो हो त, जन्मजात कालो।
यो टिकटकमा हाल्यो मेरो झरनाको चिसो पानी भन्ने गीत।
ओए त जन्मजात कालो हो, कताको गोरो आउँछ फेरि मुख नचाँडो हुन्छ।
ल सुन सुन, अरू मिलाएर हालिदिन्छ क्या, बनाइन्छ क्या। उतापट्टि फर्केर लाग्छ यस्तो नि गर्छ चार खान्छ।
अँ कस्तो अरे, कस्तो अरे
ल ल ल ल ल यता पहिला यता।
झरेको सिउलामा
पहिला यस्तो
ल ल ल रेडी, क्यामेरामा हेर, भन्दा क्यामेरामा हेर ल।
केटाहरूको रमाइलो
रेडी क्यामेरा एक्सन।
हिरोवाला फिल्म झर्ना अरे हेरेर अब यहाँ फेरि के हो यो?
टक्क यस्तो यो डिलहरू पनि
टक्क अब के गर्ने भनेदेखि सात चस्मा लाउने अनि यसो बस्दा सट्टा
हो
है। ल रेडी, क्यामेरा चस्मा उ लाउ, चस्मा लाउ, क्यामेरामा हेर।
अँ
ल हेर, यस्तो यस्तो आइरहेको छ।
कस्तो आयो? दामी दामी। क्यामेरा चाहिँ यहाँ छ है, अनि मोबाइलबाट खिचेर क्या फकाइरहेको छ क्या दामी। तर
म त्यहाँ हेरेर कस्तो त्यहाँबाट भिडियो बनाइ।
ल अब हामी चाहिँ फाइनल्ली लुगा सुगा मैले त लगाइसक्यो, केटाहरू लाउँदैछ,
अब लुगा फेर्न आँटेको नआउन।
लुगा हेर्दैछ हो। हामी जाने होइन अब, जस रमाइलो गरियो। 5 पनि 5:30 हुन आँटिसक्यो। अब हामी जाने हो। साथी र मैले चाहिँ लुगा फेरि कस्तो रह्यो?
बवाल बवाल।
अघि मलाई गाली हान्दैछ भ्लग बनायो भनेर, तर केटाहरूको यादहरू चाहिँ सब यसमा छ होइन, भरे भिडियोमा आउँछ। जस रमाइलो छ। अब माथि साइकल अब उयो गर्ने हो, माथि साइकल राख्यो लिएर अब चाहिँ ओह्रालो पर्छ। लगभग अघि भन्दा धेरै टाइम चाहिँ लाग्दैन, जाने हो अब सब लाएर। अनि जस रमाइलो छ, तर राति राति भइसक्यो हुन आँटिसक्यो, अब अँध्यारो पनि हुँदैछ। अनि जस उयो छ केटाहरू लुगा फेर्दै जिस्काउँदैछ केटाहरूको। त्यही त हो केटाहरूको। अब जस रमाइलो भयो जस आज। अब अर्को दिन फेरि आउनुपर्छ केटा, खानेकुरा सहित बोकेर अलिक बिहानै चाँडो टक्क ल भन्दै। ल अब चाहिँ हामी लुगा चिसो लुगा लिएर अब जाने अँध्यारो पनि लाग्छ हो। केटाहरू अझै हानिरहेछ। अनि यहाँ चाहिँ उयो पनि रहेछ, केटाहरूले चढाउँदै हो यार, हातमा उयो छ एउटै मात्रै चढाउनु।
ल तिमी चढाउ।
ल चढाउ केटा हो, राम्रो होस् यति। ओए यो पक्राउ न, यो पक्रिदेऊ न अलिकति। ल जुत्ता लगाएको छु। बस यहाँ त मन्दिर रहेछ।
ओइ जम टाढो छ ल, धेरै टाढो छ त।
ओ धेरै टाढा छ हौ, हिँड्न केटा हो। अब हामी चाहिँ यस डाँडा चढ्यौँ। यस गाउँको एउटा याद आइरहेछ गाउँमा, गाउँको जस्तो आज मजा पनि आयो होइन साथी। आज टक्क गाउँको खोलामा यसमा नुहाए जस्तो फिल पनि भयो, तर बब्बा चिसो गाउँको भन्दा पनि बेग्लै क्या। त्यो चाहिँ पाहाडतिर गएर त्यो यस्तै नमस्ते झर्ना उता उता गएर चिसो पानीमा नुहाएको जस्तै फिल भयो, बबाल मजा आयो। यहाँबाट चाहिँ ओह्रालै पर्छ, जाने हो सरासर। अब घरहरू त्यस्तो केही छैन। अनि हाम्रो चाहिँ साइकल अब यहाँ चाहिँ अहिले गाडी साडी पनि गइसकेछ, अघि गएको धेरै भइसक्यो। ए हाम्रो साइकल यहाँ छ, हाम्रो बिएमडब्लुहरू यहाँ चाहिँ एउटा बिएमडब्लु, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा होइन।
भोला खानी खाली भयो।
अनि एउटा अन्तिममा छुट्यो छुट्यो भन्दा भने जापानको यो ठाउँमा नि भोला छ क्या, आमा भोला क्या, नेपालीहरू नपुगेको ठाउँ छ त, ठाउँ छ है। भोला फेरि खाएछ है, यहीँ च्यातेछ पास्स खोलेर। ल यति भन्दै अब हामी चाहिँ अब यहाँबाट निक्लिसक्यौँ होइन, अब निक्लिँदैछौँ, साथीहरू आउँदैछ। यति भन्दै आज चाहिँ मैले आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहेँ। यस भन्दै ल बाई बाई।